नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्ते नमस्ते, के छ, सन्चै हुनुहुन्छ साथीहरू? ल राम्रो छ, ठिकठाक छ। खाना खानुभयो? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कहाँ कहाँबाट जोडिनु भएको छ लेख्नु होला। ओके, ल ठिकठाक छ नि, राम्रो छ होइन? ल आज हामी सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू पढ्छौँ है। अब के हो सिकाइ भन्नुहोस् त, के हो सिकाइ साथीहरू? यहाँ हामीले पढ्नुपर्ने विषयवस्तु भित्रै रहेको छ सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू है, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू हामीले अध्ययन गर्ने विषयवस्तुभित्रै पर्छ यो सिकाइ र सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। ल अब के के पढ्नुपर्छ यहाँ जिन्दगानीमा बुझ्नुहोस् है साथीहरू। सबभन्दा पहिला बुझ्नुपर्ने साथीहरूले सिकाइ भनेको के हो हैन, सिकाइलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू रहेका छन्, ती तत्त्वहरू के के हुन् ती सबै जान्नुपर्ने हुन्छ है त। सबभन्दा पहिला सिकाइ, सिकाइ के हो है, सिकाइ के हो ल लेख्नुहोस् त, सिकाइ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ के भनेर सोध्छ भने सिकाइको अर्थपूर्ण परिभाषा तलका मध्ये कुन चाहिँ हो, सिकाइ भन्नाले तलका मध्ये कुन चाहिँ अर्थलाई बुझाउँछ, यस्तो यस्तो अप्सनहरू सोध्न सक्छ हैन। साथीहरूलाई त्यो क्वेसन सोधिरहेकै हुन्छ। सिकाइ तलका मध्ये कुन चाहिँ हो, सबभन्दा पहिला त्यो बुझ्नुपर्ने हुन्छ साथीहरूले। ल लेख्नुहोस् त, सिकाइ के हो। अब वास्तवमा सिकाइ के हो भन्ने सन्दर्भमा हामी अध्ययन गरिरहेका छौँ साथीहरू। अब सिकाइ के हो, अब म साथीहरूलाई अप्सन पनि दिन्छु अहिले होइन। अब हामी साथीहरूले भनेको ठिक छ, सिकाइ के हो भन्ने सन्दर्भमा सिकाइ भनेको अब सिम्पली भन्दाखेरि के हो, लर्निङको नेपाली रूप हो हैन। के हो? लर्निङको नेपाली रूप हो। सबभन्दा पहिला यो त केही नै छैन। अब वास्तवमा सिकाइ के हो भन्दाखेरि व्यवहारमा आउने स्थायी परिवर्तन हो है। हामीले ठ्याक्कै जाँचमा परीक्षामा आउँदाखेरि चाहिँ भन्ने भने चाहिँ तपाईँले बानीको परिमार्जन भने पनि, कुनै ज्ञान सिक्नु भने पनि, कुनै नयाँ ज्ञान सिक्नु, कुनै ज्ञान अनुभवहरू हासिल गर्नु हैन, यो आर्जित प्रक्रिया भने पनि, जीवनभरि सिक्ने सम्पूर्ण ज्ञान अनुभवहरूको सङ्गालो भने पनि, जे जे भने पनि लास्टमा चाहिँ हामीले जान्नुपर्ने विषयवस्तु भनेको के हो, व्यवहारमा आउने स्थायी परिवर्तन है, व्यवहारमा आउने स्थायी परिवर्तन हो है त। स्थायी परिवर्तन सिकाइ हो, व्यवहारमा आउने स्थायी परिवर्तन। त्यसो भए अस्थायी परिवर्तन सिकाइ होइन? होइन। अब ठ्याक्कै जान्दाखेरि हामीले के हो, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। सिकाइको सर्वश्रेष्ठ परिभाषा तलका मध्ये कुन चाहिँ हो भन्दाखेरि सिकाइको सबैभन्दा उत्कृष्ट परिभाषा के हो, व्यवहारमा आउने परिवर्तन हो। स्थायी परिवर्तन हुनु पर्यो, अस्थायी परिवर्तन आएर सिकाइ हुँदो रहेछ भन्ने कुरा जान्नु पर्यो सबैभन्दा पहिला है। ल अब त्यसका लागि के के कुरा चाहिन्छ त, यो आर्जित हो कि जन्मजात हो त्यो पनि जान्नुपर्छ। यो चाहिँ आर्जित प्रक्रिया हो, यो चाहिँ वास्तवमा जीवनभरि सिक्ने जीवन पर्यन्त र आर्जित प्रक्रिया हो, पछि आर्जन गर्ने कुरा हो, त्यही भएर आर्जित प्रक्रिया पनि हो। तपाईँलाई क्वेसन के भनेर सोध्न सक्छ यहाँ भने सिकाइका विशेषताहरू तलका मध्ये कुन चाहिँ हुन् भनेर सोध्न सक्छ। यो चाहिँ आर्जित प्रक्रिया, व्यवहारमा आउने स्थायी परिवर्तन त रहेछ, तर यो चाहिँ पछि आर्जन गर्ने कुरा रहेछ, आर्जित प्रक्रिया रहेछ, जसका लागि हामीलाई के चाहिन्छ, अनुभव चाहिन्छ, तालिम चाहिन्छ, अभ्यास चाहिन्छ हैन। विभिन्न परिभाषा पनि अहिले हामी हेरि नै हाल्छौँ। त्यसैले अभ्यास, अनुभव, तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तन भन्न सक्छौँ यसलाई हामीले है। के भन्न सक्छौँ? अभ्यास, त्यसै गरी अनुभव र तालिमबाट, अहिले परिभाषामा पनि आउँछ यो कुरा, तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। व्यवहारमा आउने कस्तो परिवर्तन साथीहरू? स्थायी परिवर्तन सिकाइ हो। सबभन्दा पहिला यो कुरा बुझ्नु पर्यो है त। यो आर्जित प्रक्रिया रहेछ, जन्मजात प्रक्रिया चाहिँ होइन है। जन्मजात प्रक्रिया सिकाइ हो कि होइन भनेर सोध्यो भने होइन। अब त्यसका लागि के चाहिने रहेछ? तिनवटा कुरा चाहिने रहेछ अहिले मुख्य रूपमा। अभ्यास पनि चाहिने रहेछ, अनुभव पनि चाहिने रहेछ, तालिम पनि चाहिने रहेछ। त्यसबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भनेर बुझ्नु पर्यो। सिकाइ के हो भन्दाखेरि अनि अर्को कुरा हेर्नुहोस् है साथीहरू, सिकाइ भनेको जीवनभरि सिकिरहने हो अथवा एक क्षण सके पछाडि अथवा एउटा काम सकेपछि सकियो, त्यस्तो होइन। सिकाइ भनेको चाहिँ जीवन पर्यन्त प्रक्रिया हो। जीवन पर्यन्त हामी यतिन्जेल भइसक्यो तैपनि सिक्या सिकै छौँ, कहिले पनि सिकेर सकेको छैन, होइन? कहिले पनि अन्त्य हुने प्रक्रिया होइन यो। त्यही भएर जीवन पर्यन्त प्रक्रिया हो। सिकाइ भन्ने कुरा कस्तो प्रक्रिया हो? जीवन पर्यन्त प्रक्रिया हो। सिकाइको सन्दर्भमा हामीले भन्दाखेरि जसलाई कसले प्रभाव पार्छ? वंशानुक्रम र वातावरण दुईटैले प्रभाव पार्छ। बढी से बढी वातावरणले बढी प्रभाव पारेको हुन्छ। त्यसैले निरन्तर प्रक्रिया, सक्रिय प्रक्रिया। ओके, साथीहरूले जान्नुपर्ने सिकाइ भनेको के हो भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। सिकाइ के रहेछ? व्यवहारमा आउने स्थायी परिवर्तन रहेछ। अब सिकाइ सक्रिय हो कि निष्क्रिय हो, अलिकति सिकाइका विशेषताहरू पनि हामीले हेर्नुपर्ने हुन्छ है त। ल, अहिले मुख्य रूपमा तपाईँले यहाँनिर मध्ये अब्जेक्टिभ क्वेसनमा हामीले ठिक लाउँदाखेरि व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यति मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो हो है त। ल, अब सिकाइका विशेषताहरू, सिकाइको विशेषताहरू, सिकाइका विशेषताहरू भन्नुहोस् त साथीहरू, के के हुन सक्छन्? ल, सम्भावित विशेषताहरू भन्नुहोस् त। यो एउटा सक्रिय प्रक्रिया रहेछ। यो चाहिँ कस्तो प्रक्रिया हो? सक्रिय प्रक्रिया हो। निष्क्रिय भएर सिकाइ हुने रहन्छ, जान्नुपर्छ। यो जीवनभरि भइरहने, त्यही भएर जीवन पर्यन्त प्रक्रिया भन्नु भन्छ हामीले, हैन? व्यवहारमा आउने स्थायी परिवर्तन त भनिहाल्यो। यो सक्रिय प्रक्रिया हो, उद्देश्यपूर्ण प्रक्रिया हो, जसका लागि तालिम, अभ्यास, अनुभव चाहिने रहेछ भन्ने कुरा चाहियो, जसका लागि उत्प्रेरणा चाहिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ, हैन? विशेषताहरू भन्दाखेरि विशेषताहरू के छन् रे? यो सक्रिय प्रक्रिया हो, सिकाइ जहिले पनि उद्देश्यपूर्ण हुन्छ, हैन? कस्तो हुन्छ साथीहरू? उद्देश्यपूर्ण हुन्छ। सिकाइ सक्रिय प्रक्रिया रहेछ, उद्देश्यपूर्ण हुने रहेछ। यो चाहिँ जीवन पर्यन्त प्रक्रिया रहेछ, जीवन पर्यन्त कहिले पनि नसकिने रहेछ सिकेर, हैन? सकिने कुरा क्षणिक कुरा होइन यो। यो चाहिँ जन्मजात जानेर आएको कुरा सिकाइ होइन। त्यसैले यो कुरा चाहिँ के हो? आर्जित प्रक्रिया हो। कस्तो प्रक्रिया हो साथीहरू? आर्जित प्रक्रिया हो है। सिकाइ के हुने रहेछ? उद्देश्यपूर्ण हुने रहेछ। यो निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो, जुन कुरा के हुन्छ? सर्वव्यापी हुन्छ, हैन? अनि सिकाइको क्षमता चाहिँ के हुन्छ? मान्छेको वैयक्तिक भिन्नता अनुसार हुन्छ, हैन? वैयक्तिक भिन्नता कसैको ढिलो कसैको चाँडो हुने गर्दछ है। यो वातावरणको उपज हो, निरन्तर प्रक्रिया हो, समायोजन हो, वातावरणको समायोजन पनि हो सिकाइ, हो कि होइन? समायोजन पनि हो, सिकाइ विकास पनि हो, समायोजन हो, विकास हो भनेर हामीले भन्न सक्छौँ, हैन? सिकेको कुरा के फेरि कहिले पनि बिर्सिने नि त, बिर्सिन्छ, तर फेरि हामीले के गर्न सक्छौँ? अभ्यास तालिमबाट चाहिँ हामीले फेरि के गर्न सक्छौँ? सिक्न सक्छौँ, फेरि त्यसलाई अपडेट गर्न चाहिँ सक्छौँ। त्यसैले प्रगतिशील परिवर्तन सिकाइ हो, जीवन पर्यन्त प्रक्रिया सिकाइ हो। यो भनेको मानसिक क्षमता, बौद्धिक क्षमता, हैन, बौद्धिक प्रक्रिया पनि सिकाइ हो, जुन कुरा परिपक्वताले चाहिँ प्रभावित पार्छ। कुरो बुझ्न नि, परिपक्वताले चाहिँ सिकाइमा प्रभाव पारेको हुन्छ, तर परिपक्वता आफैमा सिकाइ चाहिँ होइन, परिपक्वताद्वारा प्रभावित चाहिँ हो है। परिपक्वता आफैमा सिकाइ चाहिँ होइन, तर परिपक्वताबाट चाहिँ के हो साथीहरू? प्रभावित चाहिँ हो। यो कुरा चाहिँ जान्नुपर्छ है त। ल, अब वास्तवमा व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो भनेर भन्न सकिहाल्छौँ हामीले। यो चाहिँ एउटा सक्रिय प्रक्रिया हो, यो चाहिँ प्रगतिशील हुन्छ, जहिले पनि सिकाइ के हुन्छ? प्रगतिशील हुन्छ, प्रगतिशील प्रक्रिया पनि हो, प्रगतिशील प्रक्रिया पनि हो। ल, यसमा कुनै नबुझिने छ र? छैन साथीहरू, छ। यो परिपक्वताद्वारा प्रभावित चाहिँ हुन्छ। परिपक्वता भनेको उमेर सँगसँगै आउने शारीरिक र मानसिक जुन जुन त्यो चाहिँ परिपक्व हुने, हैन, सिक्नका लागि तयारी हुने भन्नेसँग सम्बन्धित छ परिपक्वता। त्यसैले सिकाइ भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो, यो एक्कासी हुने घटना हो चाहिँ होइन, एक्सिडेन्ट जस्तो चाहिँ होइन। सिकाइ भनेको एक्सिडेन्ट जस्तो चाहिँ होइन, व्यक्ति पछि सिकाइको क्षमता चाहिँ फरक फरक हुन्छ है। त्यो चाहिँ आफैले गर्नुपर्छ, फेरि अर्काले गरिदिएर हुँदैन। सिकाइ भन्ने कुरा अर्काले गरेर हुने चिज होइन है। ल, यो चाहिँ सिकाइको के भयो विशेषता भने पनि जे भने पनि एउटा सक्रिय प्रक्रिया, निष्क्रिय भयो भने त सिकाइ हुँदैन, हैन। अब सिकाइ भनेको अनुभव पनि हो। अनुभव मैले अघि भने साथीहरूलाई, अनुभव, अभ्यास, उत्प्रेरणा, तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। यो चाहिँ बढी से बढी हामी चाहिँ कहाँबाट प्रभावित हुन्छ त? वातावरणबाट। त्यही भएर हामीले वातावरणको उपज हो भन्ने पनि गरेको छ, वातावरणको उपज सिकाइ हो भन्ने पनि गरेको छ। थाहा छ साथीहरूलाई? वातावरणको उपज सिकाइ हो, यो व्यवहारमा आउने स्थायी परिवर्तन हो। मुख्य चाहिँ जान्नुपर्ने व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भनेर जान्नुपर्छ। यो विकास हो, नयाँ नयाँ कुराहरू खोजी गर्ने कुरा हो। सिकाइ फेरि लम्बिए पनि हुन्छ, क्षितिजीय पनि हुन्छ। यो बौद्धिक प्रक्रिया हो। यो कस्तो प्रक्रिया हो? बौद्धिक प्रक्रिया हो। बौद्धिक प्रक्रिया, आर्जित प्रक्रिया होइन। यस्तो चाहिँ तपाईँलाई सिकाइको विशेषताहरू तलका मध्ये कुन चाहिँ होइन, कुन चाहिँ हो भनेर सोद्धाखेरि हामीले यो कुरा जान्न पर्छ। ठिक छ? ठिक छ साथीहरू, यहाँसम्म केही छ कन्फ्युजन तपाईँहरूलाई सिकाइ के हो भन्ने सन्दर्भमा? ल, सिकाइ के रहेछ भन्ने कुरामा केही कन्फ्युजन छ त? अब सिकाइका लागि हामीलाई के के चाहिन्छ अरे? सिकाइका लागि हामीलाई यस्तो कुरा चाहिन्छ। सिकाइका लागि हामीलाई के के चाहिन्छ? तालिम, अभ्यास, हैन, अभ्यास, अनुभव चाहिने रहेछ है। अनुभव, उत्प्रेरणा आवश्यक पर्छ है, आवश्यक पर्छ। अरू कुराका लागि चाहिँ यस्तो कुरा आवश्यक पर्दैन, जसलाई तालिम, अभ्यास, अनुभव, उत्प्रेरणा आवश्यक पर्छ के, यस्ता यस्ता कुराहरू आवश्यक पर्छ। सिकाइ भन्ने च्याप्टर हो साथीहरू। त्यसैले सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो, यो सक्रिय प्रक्रिया हो, जति भने पनि कुराकानी एउटै हो, होइन त। यो खोजी गर्ने प्रक्रिया हो जसलाई उत्प्रेरणा आवश्यक पर्छ। सिकाइमा स्मरण पनि हुन्छ, विस्मरण पनि हुन्छ। सिकाइ उद्देश्य राखेर हुन्छ, अनुभवहरूको सङ्गठन हो, वातावरणको उपज हो भनेर हामीले सिकाइको विशेषताहरू हेर्न सक्छौँ। ओके, अब सिकाइलाई प्रत्यक्ष अवलोकन गर्न सकिन्छ कि सकिँदैन? अब क्वेसन सोध्छ तपाईँलाई, सिकाइलाई प्रत्यक्ष अवलोकन गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन। कहाँ सकिन्छ? कुनै मान्छेले के सिकेको छ भन्ने कुरा तत्कालै हेरेर सकिँदैन, त्यसलाई त मूल्याङ्कन गरेर मात्रै हामीले थाहा पाउन सक्छौँ। त्यसैले अनुभवबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो, हैन। सिकाइ भनेको गरेरै हेर्नु पर्यो, व्यवहारमा आउने स्थायी परिवर्तन। क्षणिक परिवर्तन चाहिँ सिकाइ होइन, हैन। जस्तै अस्थायी परिवर्तन सिकाइ होइन। के चाहिँ सिकाइ होइन? यति चाहिँ सिकाइ रहेछ, त्यो चाहिँ के चाहिँ सिकाइ होइन त? ल अलिकति जानु है त, के होइन सिकाइ? सिकाइ के चाहिँ होइन? ल भन्नुहोस् त, सिकाइ के होइन? जसलाई चाहिँ सिकाइको अपवाद भनेर भनिन्छ। अहिले उदाहरणसहित हामी हेर्छौँ। सिकाइ के होइन? परिपक्वता आफैमा सिकाइ होइन है, परिपक्वता आफैमा सिकाइ होइन। परिपक्व हुनु भनेको जस्तै चराको बच्चा उड्न सक्ने भएपछि उड्नु, मान्छेको बच्चा हिँड्न सक्ने भएपछि हिँड्नु है। जस्तै गाई बाख्राका बच्चा हुन्छन् नि पाठापाठीहरू होइन, तिनीहरू चाहिँ अब उनीहरू चार खुट्टाले हिँड्छन्, मान्छे दुई खुट्टाले हिँड्छ, त के भयो? परिपक्व भएपछि हिँडेको। त्यसलाई हामीले चराको बच्चा उड्न सक्ने भएपछि उडेको, माछाको बच्चा होइन, माछाका के भन्छन् भुरा होइन, तिनीहरू चाहिँ पौडन सक्ने भएपछि पौडिने, त्यो चाहिँ परिपक्व भएको, त्यो चाहिँ परिपक्वता भन्छौँ। त्यो परिपक्वता आफैमा सिकाइ होइन। परिपक्व हुनु भनेको त्यसको उमेरसँगै वृद्धि सँगसँगै आउने व्यवहार हो, त्यसलाई परिपक्वतालाई सिकाइ भन्दैन। अर्को जन्मजात परिवर्तन, जन्मजात जातीय है, जातका आधारमा हुने जन्मजात वा जातीय प्रवृत्ति, त्यसलाई हामीले सिकाइ भन्दैनौँ। जस्तै चरा उड्छ, बाँदरको बच्चा रुखमा चढ्छ, माकुराले जालो बनाउँछ, पुतलीहरू बत्तीमा झुम्बिन्छन् होइन, धमिराले देवल बनाउँछ, त्यसलाई हामीले सिकाइ भन्दैनौँ, त्यसलाई चाहिँ सिकाइको अपवाद भनेर भन्छौँ है। ल ओके, क्षणिक हुने कुरा सिकाइ होइन। यस परिपक्वता भनेको सिकाइको चाहिँ के हो? पूर्वाधार हो भन्ने जान्नु पर्यो। जन्मजात वा जातीय परिवर्तन, परिवर्ती प्रवृत्ति सिकाइ होइन। अर्को कुरा अस्थायी परिवर्तन सिकाइ होइन। अस्थायी परिवर्तनलाई सिकाइ भनिँदैन साथीहरू। अस्थायी परिवर्तन भनेको कस्तो परिवर्तन त? नसा सेवन गरेर होइन, नसालु पदार्थ सेवन गरेर, मद्यपान धुम्रपान गरेर अथवा लागु पदार्थ सेवन गरेर होइन, औषधि सेवन गरेर आएको परिवर्तन। कोही मान्छे रक्सी खाएर अङ्ग्रेजी बोल्यो भने होइन, तोते बोली भयो भने, हैन, अब थकाइ लागेको बेला मान्छेले गरेको व्यवहारहरू, त्यसलाई हामीले सिकाइ भन्दैनौँ। थकाइ लाग्यो भने आइया गर्ने, थकाइ लाग्यो भन्छ नि, त्यसलाई हामीले सिकाइ भन्दैनौँ। त्यो चाहिँ सिकाइ होइन। अस्थायी परिवर्तनहरू पनि सिकाइ होइन रहेछ, हैन। अब अर्को प्रतिक्षेप क्रिया भन्ने सिकाइ होइन। प्रतिक्षेप क्रिया सिकाइ होइन। प्रतिक्षेप क्रिया भनेको अमिलो अचार देखेपछि मुखमा र्याल आउनु, ठुलो आवाज सुन्दाखेरि झसङ्ग हुनु, हैन, काँडाले बिच्दा हात झिक्नु अथवा खुट्टा झिक्नु, है, पछाडिबाट ठुलो आवाज आउँदा तर्सिनु, आफसे आफ हुने क्रिया प्रतिक्षेप क्रिया, रिफ्लेक्स एक्सन, हैन, स्वतः हुने क्रिया, जुन कुरा शरीरले स्वतः देखाउँछ त्यस्तो क्रियालाई प्रतिक्षेप क्रिया भनेर भन्छ। त्यो प्रतिक्षेप क्रियाहरू त्यसलाई हामीले रिफ्लेक्स एक्सन भन्छौँ, त्यो कुरा पनि सिकाइ होइन। अर्को कुन कुरा सिकाइ होइन साथीहरू? सहज क्रिया पनि सिकाइ होइन। सहज क्रिया सिकाइ होइन। श्वास प्रश्वास प्रक्रिया, पाचन प्रक्रिया, रक्त सञ्चार प्रक्रिया आफसे आफ भइरहेछ। हामी हिँड्दाखेरि हात अगाडि पछाडि हुन्छ, हैन, हाम्रो यो के हुन्छ यहाँनिर कुइनोमा खुम्चिन्छ हो, हाम्रो हातहरू चल्छन्, त्यो कुराहरूलाई हामीले सिकाइ भन्दैनौँ। बोल्दाखेरि मुख ओठ तलमाथि गर्छ, आँखा झिम्किन्छ, त्यस कुरालाई हामीले सिकाइ भन्दैनौँ। सहज क्रिया पनि सिकाइ होइन। यो चाहिँ सिकाइ होइन साथीहरू। त्यसैले सिकाइ के होइन रहेछ? परिपक्वता आफैमा सिकाइ होइन, जन्मजात वा जातीय प्रवृत्ति सिकाइ होइन, अस्थायी परिवर्तनहरू सिकाइ होइन। के चाहिँ सिकाइ हो भन्दा सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो, जसका लागि उत्प्रेरणा चाहिन्छ, अभ्यास चाहिन्छ, अनुभव चाहिन्छ, हैन। थायी परिवर्तन मात्रै सिकाइ हो। बरु विस्मरण चाहिँ हुन सक्छ, तर हाम्रो थायी परिवर्तन मात्रै के रहेछ? सिकाइ रहेछ। यहाँ केही कन्फ्युजन छ साथीहरू? ल भन्नुहोस् त, साथीहरूमा केही कन्फ्युजन छ यहाँ? ल राख्नु त, यहाँ केही कन्फ्युजन छ भने भन्नु होला, नत्र ठिकै छ, हैन। अगाडि जान्छौँ हामी। सिकाइ के रहेछ भन्ने कुरा त थाहा भयो। सिकाइ समायोजन हो, सिकाइ विकास हो, नभई नहुने प्रक्रिया हो, निरन्तर प्रक्रिया हो, व्यवहारमा आउने स्थायी परिवर्तन हो, हैन, वातावरणबाट बढीभन्दा बढी प्रभावित हुन्छ भनेर हामीले भन्यौँ। केही परिभाषाहरू हेरौँ न त, हैन। यो चाहिँ सिकाइ होइन है, यसलाई चाहिँ सिकाइको अपवाद भनेर भन्छौँ हामीले। सिकाइको अपवाद, जुन कुरा सिकाइ होइन त्यही हो अपवाद भनेको, एक्सेप्सनल केस, जुन कुरा परिवर्तन त हुने तर यी परिवर्तनहरू चाहिँ सिकाइ होइन। ओके, अब क्वेसन आउन सक्छ साथीहरूलाई, के प्रश्न आउन सक्छ भने चराले गुण बनाउनु सिकाइ हो कि होइन, चरा उड्नु सिकाइ हो कि होइन, माकुराले जालो बनाउनु सिकाइ हो कि होइन, हैन, मौरीले मह काट्नु सिकाइ हो कि होइन, मह जम्मा गर्छ नि मौरीले, त्यसलाई सिकाइ भन्ने कि नभन्ने, धमिराले देवल बनाउँछ सिकाइ भन्ने कि नभन्ने, हैन, मान्छे दुई खुट्टा टेकेर हिँड्छ सिकाइ भन्ने कि नभन्ने हो, माछा भ्यागुता पौडन्छन् सिकाइ भन्ने कि नभन्ने, ती कुरा सबैलाई सिकाइ भनिँदैन। अब कुनै बच्चाले ठुलो आवाज देखेर तर्स्यो, के अरे सुनेर तर्स्यो, हाम्रो आँखा अगाडि केही वस्तु आइपर्दा हामी आँखा झिम्काउँछौँ, त्यो पनि सिकाइ होइन। मान्छेले रक्सी खाएर अङ्ग्रेजी बोल्यो त्यो पनि सिकाइ होइन, भकभकायो त्यो पनि सिकाइ होइन, हैन, लागु पदार्थ सेवन गर्दा मान्छेलाई लाग्यो लट्ठियो त्यो पनि सिकाइ होइन रहेछ, हैन, त्यहाँबाट देखाएको व्यवहारहरू पनि सिकाइ होइन है, थकानबाट देखाएको व्यवहार पनि सिकाइ होइन रहेछ। ल अब जिन्दगानीमा सिकाइको केही परिभाषाहरू हेरौँ है त साथीहरू, सिकाइको केही परिभाषाहरू हेरौँ। सिकाइका परिभाषाहरू अब यो पनि जान्नुपर्ने चाहिँ हुन्छ, हामीले केही परिभाषाहरू जान्नुपर्ने हुन्छ। ल हेरौँ है त केही परिभाषाहरू। एउटा परिभाषा म दिन्छु, त्यो साथीहरूले भन्ने है त, कुन कसको परिभाषा हो भन्नु पर्यो। ओके, ल एउटा परिभाषा दिन्छु। परिभाषा आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो। ल यो परिभाषा कसको रहेछ भन्नुहोस् त? आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो। ल जिन्दगानीमा आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो। ल लेख्नुहोस् त, आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो। यो भनाइ तलका मध्ये कसको हो भनेर सोध्छ हामीलाई, सोधिरहेकै छ साथीहरू। ल ओके, खोइ त लेखेको, लेखिरहनु भएको छ?
ल अप्सनहरू दिउँ। जोन डिवे पनि साथीहरूले अप्सन चाहिँ खतरै राख्नुभयो। जोन डिवे, ल जोन डिवे पनि भनौँ न, हुन चाहिँ होइन होइन। Skinner, Woodworth, Goethe, Crow and Crow होइन। ल कसरी याद गर्ने तपाईँहरूलाई थाहा नै छ। कोरो कोरो कोक्रो हो। ल क्रोबाट क्रो एन्ड क्रो होइन। आज्ञा नमान्ने प्रवृत्ति भएकाले धेरै रुनुपर्छ जिन्दगानीमा। क्रो एन्ड क्रोको परिभाषा हो यो, एलिस क्रोको होइन। क्रो एन्ड क्रो, सिसी होइन, सिसी सिसी सम्झे हुन्छ, CC, crow and crow, C C CC CC होइन, CC, crow and crow, CC, okay CC. आज्ञा नमान्ने प्रवृत्ति, आज्ञा र प्रवृत्ति सम्झाउनु पर्यो। आदत, ज्ञान, आज्ञा, प्रवृत्ति। ल यति तिनवटा कुरा सम्झाउनु पर्यो। आदत, ज्ञान र प्रवृत्ति। अब नभन्दै क्रो एन्ड क्रो तिनवटा शब्द, यहाँ पनि तिनवटा शब्द छ, यहाँ पनि क्रो एन्ड क्रो, यहाँ पनि तिनवटै शब्द आउनुपर्छ। आज्ञा, ज्ञान, आदत, ज्ञान र प्रवृत्ति। अब आज्ञा, प्रवृत्ति, कसको प्रवृत्ति, कसलाई आदत, क्रोलाई, क्रो, क्रोबाट काग, सानामा पढेको कथा, यताबाट पनि हामीले याद गर्न सक्छौँ। कागको कथा, कागलाई सिसीमा पानी खाने बानी आज्ञा परेको थियो होइन, आदत परेको थियो, यसरी पनि हामीले याद गर्न सकिहाल्छौँ है। ल यो चाहिँ आज्ञा नमान्ने प्रवृत्ति भएकाले धेरै रुनुपर्छ भनेर सम्झे पनि भयो। को क्रो एन्ड क्रो, रुनीभरि कुट्नुपर्छ भनेर याद गर्नुभएको छ। ल कसरी याद गर्नुभएको छ साथीहरू? ओके, आज्ञा नमान्ने काकाले, ल ओके काका, सिसी जे भन्ने अनि याद गरे पनि भइहाल्छ है त। यो एउटा परिभाषा भयो क्या साथीहरू, एउटा परिभाषा भयो। अर्को परिभाषा दिउँ है त, कतिको मिलाउँछ हेर्नुहोस् है, ट्राई गर्नुहोस् न। अर्को चाहिँ अस्ति भर्खरै सोधेको प्रश्न हो, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। ल भन्नुहोस् है त, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। ल यो भनाइ चाहिँ कसको हो त जिन्दगानीमा भन्यो भने व्यवहार, अनुभव र तालिमबाट के केबाट रहेछ? एउटा अनुभवबाट, एउटा तालिमबाट। यो परिभाषा कसको होला त? गेस गर्नुहोस् त। ल अघि मैले भनेकै परिभाषा हो। अघि भने मैले अप्सनहरू साथीहरूलाई Goethe, Crow and Crow, Skinner, Woodworth भन्ने दिएँ नि, त्यसमध्ये राइट एन्सर के भयो? गेटेको परिभाषा हो होइन, गेटेको परिभाषा हो। गेट्स भनेर पनि भन्छन्, गेटे। सजिलो छ, गेटमा ताला लाउने भनेपछि सकिहाल्यो होइन। गेटमा अनुभवी मान्छेले मात्रै ताला लाउन सक्छ। गेटमा कसले मात्रै ताला लाउन सक्छ? गेटमा अनुभवी व्यक्तिले मात्रै ताला लाउन सक्छ। गेटमा अनुभवीले ताला लाउने, ताला है त, ताला भनेपछि तालिम, ताला तालिम सम्झनु पर्यो। ताला भनेको तालिम हो, ताला भनेको तालिम हो, यसरी याद भइहाल्छ। गेटमा अनुभवीले मात्रै ताला लाउने सम्झेपछि सकिहाल्यो हो। गेटमा ताला लाउने यस होइन, गेटमा ताला लाउने सम्झेपछि सकिहाल्यो। ल के रहेछ? व्यवहारमा आउने प्रगतिशील प्रक्रिया सिकाइ हो। कसको भनाइ हो? प्रगतिशील प्रक्रिया सिकाइ हो भन्नुहोस् त। प्रगति कसको? प्रगतिशील प्रक्रिया सिकाइ हो भन्यो भने त प्रगति गर्ने चाहिँ बोयफ्रेन्ड हो, बोयफ्रेन्ड है। प्रगति गर्ने चाहिँ व्यवहारमा आउने प्रगतिशील प्रक्रिया, प्रगतिशील परिवर्तन भन्यो भने पनि त्यो कुरा चाहिँ कसको हुन्छ? प्रगति गर्ने चाहिँ बोयफ्रेन्डले। बोयफ्रेन्डले जहिले पनि प्रगति गरेको राम्रो हो। स्किनर बोयफ्रेन्ड, बीएफ स्किनरको परिभाषा हो होइन। बीएफ स्किनरको प्रगतिशील भनेपछि चाहिँ बोयफ्रेन्ड सम्झिनुपर्छ है, बोयफ्रेन्ड भनेर सम्झिनु पर्यो कि साथीहरू, कुरो बुझ्नु नि। ल अर्को एउटा व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारको फलस्वरूप, व्यवहारको फलस्वरूप, फलस्वरूपलाई कहिलेकाहीँ परिणामस्वरूप भने पनि हुन्छ। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो।
लेख्नुहोस् त, व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो भनाइ कसको हो? एक दुईटा परिभाषा जान्नुपर्ने भएकोले हामीले जानेको। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो, सिकाइ हो। यो भनाइ कसको हो? ल जिन्दगानीमा लेख्नुहोस् त, व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन कसको हो? फल भनेको जहिले पनि फोडेर मात्रै खानुपर्छ होइन र? गुड गुड गुड, ठिक छ। ल, गिलफडको परिभाषा हो। फल भनेको जहिले पनि के गरेर खानुपर्छ साथीहरू? फोडेर मात्रै खानुपर्छ। फल भनेको जहिले पनि के गरेर खानुपर्छ? फोडेर मात्रै खानुपर्छ भनेपछि ट्याक्क सम्झिहाल्ने। फल फोड्ने, फल के गर्ने? फोड्ने। ल, गिलफडको परिभाषा है, फल फोडेर मात्रै खाने गिलफडको परिभाषा। गिलफोड सजिलै क्वेसन हो यो। गिलफोड फोडेर खाने फल, अथवा कहिलेकाहीँ नतिजा स्वरूप भन्ला, त्यो फलको ठाउँमा अर्को आउन सक्छ हैन, नतिजा स्वरूप परिणाम स्वरूप भन्यो भने पनि त्यही कुरा जान्नु पर्यो साथीहरूले। व्यवहारको फलस्वरूप यो चाहिँ व्यापक अर्थमा हो। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ भन्ने कुरा। त जस्तो फेरि नयाँ नयाँ ज्ञानहरू प्रक्रियाहरू प्राप्त गर्ने एउटा प्रक्रिया पनि सिकाइ हो भन्यो भने त्यो उड अर्थ, उड चाहिँ नयाँ नयाँ हुन्छ भनेर हामीले याद गर्न सक्छौँ। पुनर्बलसँग जोडेर आयो भने हल हुन्छ, हलको परिभाषा हुन्छ हैन। आदत ज्ञान र प्रवृत्ति आयो भने क्रो एन्ड क्रो हुन्छ। व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो भन्यो भने गिलफड हुँदो रहेछ। नयाँ नयाँ ज्ञान र नयाँ नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया भन्यो भने त्यो फेरि त्यो उडु अर्थ हुन्छ। लेख्नुहोस् त एउटा परिभाषा, नयाँ नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया, प्राप्त गर्ने प्रक्रिया, प्राप्त गर्ने प्रक्रिया सिकाइ हो। ल, यो भनाइ कसको हो साथीहरू जिन्दगानीमा? नयाँ नयाँ ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया। नयाँ नयाँ ज्ञान भनेपछि उडमा खोज्नुपर्छ, नयाँ नयाँ ज्ञान वातावरणमा खोज्नुपर्छ भनेर सम्झनुहोस् है। उडमा नयाँ नयाँ ज्ञानहरू खोज्ने, जिन्दगानीमा उडमा नयाँ नयाँ ज्ञानहरू खोज्ने। ओके, उडमा के खोज्ने? नयाँ नयाँ ज्ञान खोज्ने। ल, अब सिकाइ तलका मध्ये कुन चाहिँ हो भन्नुहोस् है त। सिकाइको विशेषता कुन चाहिँ हो भनेर साथीहरूले भन्नु पर्यो। सिकाइको विशेषता कुन चाहिँ हो भन्नु पर्यो है। एउटा क्वेसन कतिको जान्नुभयो साथीहरूले? सिकाइको विशेषता कुन हो है त? क क्षणिक परिवर्तन है, क्षणिक परिवर्तन, अवलोकन योग्य, अवलोकन गर्न सकिने भन्ने खोज्या हो हैन, अवलोकन योग्य है, जीवन पर्यन्त प्रक्रिया हैन। अर्को कुरा के राख्यौँ? परिपक्वता। ल, फेरि परिपक्वता चाहिँ सिकाइको पूर्वाधार चाहिँ हो नि। फेरि सिकाइको पूर्वाधार परिपक्वता चाहिँ हो नि। परिपक्व नभइकन सिकाइ सम्भव छैन हैन। सिकाइ हुनका लागि परिपक्व हुनुपर्छ जिन्दगानीमा, परिपक्व भएपछि सिकाइ हुँदो रहेछ। ल, कुन विशेषता हो भनेको छ, कुन विशेषता हो? अब यो क्षणिक परिवर्तन होइन, अवलोकन योग्य होइन, जीवन पर्यन्त प्रक्रिया हो, परिपक्वता होइन। यसलाई होइन भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ? सिकाइको अपवाद भन्छौँ। ल, सिकाइका अपवादहरू लेख्नुहोस् है त। सिकाइका अपवादहरू कुन कुरा आयो भने सिकाइ होइन भन्ने त? सिकाइको अपवादहरू, सिकाइको अपवादहरू लेख्नुहोस् है त। सिकाइको अपवादहरू के के कुरालाई सिकाइको अपवाद भन्दो रहेछ? परिपक्वता सिकाइको अपवाद हो। परिपक्वता आफैमा सिकाइ होइन, सिकाइका लागि पूर्वाधार हो है। क्षणिक परिवर्तन, क्षणिक वा अस्थायी परिवर्तनलाई हामीले सिकाइ भन्दैनौँ।
त्यो अस्थायी परिवर्तन पनि सिकाइ होइन, त्यो पनि अपवाद हो, हैन। अब भर्खरै भने मैले जन्मजात प्रवृत्ति पनि सिकाइ होइन, जन्मजात जातिगत प्रवृत्ति। जातिगत भनेको चाहिँ क्षेत्री बाहुन भने होइन नि, जातिगत भनेको चरा जाति, उड्ने जाति हो, मान्छे जाति हिँड्ने जाति हो, जनावर चार खुट्टाले हिँड्ने जाति भयो, होइन, घाँस खाने जाति भयो, त्यो जातिगत प्रवृत्ति। के गर्ने प्रवृत्ति हो भन्दा जातिगत प्रवृत्ति है। अर्को कुरा प्रतिक्षेप क्रिया, अघि मैले साथीहरूलाई भनिहालेँ, प्रतिक्षेप क्रिया सिकाइ होइन है जिन्दगानीमा, प्रतिक्षेप क्रिया सिकाइ होइन, रिफ्लेक्स एक्सन सिकाइ होइन, हैन, सहज क्रिया सिकाइ होइन, सहज क्रियालाई हामीले सिकाइ भन्दैनौँ भन्नु भन्यो। यो चाहिँ के हो, के भयो? सिकाइको अपवाद भयो। अब थकानबाट, बिरामीबाट, नसालु पदार्थ सेवन गरेबाट हुने क्षणिक व्यवहार पनि सिकाइ होइन, क्षणिक वा अस्थायी परिवर्तन भन्यो नि, नसा सेवनबाट हुने प्रतिक्षेप क्रिया पनि सिकाइ होइन, सहज क्रिया पनि सिकाइ होइन, जातिगत प्रवृत्ति पनि सिकाइ होइन, हैन, क्षणिक अस्थायी परिवर्तन पनि सिकाइ होइन। अब यसको व्याख्या गरिरहनु पर्छ साथीहरू जिन्दगानीमा, ल भन्नुहोस् त, यसको व्याख्या गर्नुपर्छ कि पर्दैन होला? ल, प्रतिक्षेप भनेको रिफ्लेक्स एक्सन हो, हैन। प्रतिक्षेप भनेको के हो? रिफ्लेक्स एक्सन हो। कस्तो एक्सन? Reflex action. जस्तै ठुलो आवाज आउँदाखेरि त्यो आवाजका कारण हामी स्वतः हाम्रो शरीरले देख्ने देखाउने एक्सनको विरुद्ध रिफ्लेक्स एक्सन, हैन, रिफ्लेक्सन जस्तै हो, शरीरले स्वतः देखाउँछ त्यो एक्सनलाई रिफ्लेक्स एक्सन भन्छौँ हामी। त्यो प्रतिक्षेप क्रिया हो, यसलाई रिफ्लेक्स एक्सन भनौँ न। काँडा बित्दा हाम्रो हात आफै झिक्छौँ हामी, हो, ठुलो आवाज आउँदा हामी त्यसै तर्सिन्छौँ, कसैले सिकाइराख्नु पर्दैन तर्सिनलाई, हो, त्यो हो रिफ्लेक्स एक्सन। बाटोमा हिँड्दै गएको थियो, पराल देखेर सर्प भनेर तर्सिन्छौँ, त्यस्तो खालको एक्सनलाई हामी रिफ्लेक्स एक्सन भनेर भन्छौँ। ओके, यसको व्याख्या गरौँ, अलिकति व्याख्या गरौँ है त। जस्तै परिपक्वता भनेको के हो? परिपक्व भनेको चाहिँ मान्छे उमेर बढ्दै जाँदा के का कारण शारीरिक र मानसिक रूपमा के हुने? परिपक्व हुने, जसलाई अभ्यास बिना नै व्यवहारमा आउने परिवर्तन। जस्तै परिपक्वता आएपछि बच्चा हिँड्न थाल्छ, चराको बच्चा उड्न थाल्छ, त्यो चाहिँ फेरि जातिगत प्रवृत्तिका कारणले पनि हो। तर जातिगत प्रवृत्ति हुँदैमा सबै बच्चा त जन्मिने बित्तिकै के अरे हिँड्नु पर्ने नि त, तर बच्चा जन्मिने बित्तिकै हिँड्दैन, हिँड्ने बेला भएपछि हिँड्छ, होइन, हिँड्न परिपक्व भएपछि हिँड्छ, उड्न परिपक्व भएपछि चराको बच्चा उड्छ, होइन। माछाका भुरा जन्मिने बित्तिकै अथवा आउने बित्तिकै पौडिन्छन्, पौडिन्छ पौडिँदैन, अब त्यो चाहिँ उसमा परिपक्वता आएपछि पौडिन्छन्, होइन, त्यो कुरा हो है त। परिपक्वता भनेको चाहिँ यो उमेरसँगै परिपक्व भएपछि हुने क्रिया हो, परिपक्वता त्यस्तो काम हो है।